मैले वाचन गर्ने कविताको शीर्षक परी कथा। खेतका गराहरू चहार्दै खोलाको किनारसम्म पुग्नु, पातहरू जस्तै मायाले औँलाहरू सलबलाउनु, तिम्रो आगमनले त्यसै त्यसै खुसी अनुभव हुनु, म कसरी व्यक्त गरौँ शब्दमा यी अनुभूतिहरूलाई। छुटेका स्टेसन प्रतीक्षालय र अनाम गाउँ जस्तै तिमी थियौ, ओझेल भयो, तर कसरी र किन अट्केछु म पासोमा परेको घाइते हरिण जस्तै तिमीमा। तिम्रो शिरमा सजिएको रातो सुनाखरी, यो खोलाको दोभान जस्तो हाम्रो भेट, थाहा छ तिमीलाई? तिमी थियौ र आकाशमा इन्द्रेणी थियो। तिमीलाई भेटेपछि यी बाटाका स्पर्शहरू, यी नदीका आवाजहरू त्यसै त्यसै खुसी थिए, स्वतन्त्र र पीडामुक्त कुनै समय जस्तै। आखिर तिमीमा के छ त्यस्तो मनमा भएर अङ्गालोमा नहुनुको पीडा, तिमीलाई थाहै भएन मैले संसार चियाएको, म यहीँ उभिएको छु यी अन्जान मान्छेहरूको भिडमा। मेरो आँखामा छ एकछिन अघि तिमी उभिएको जमिन र बिदाईका हातहरू, तर सुटुक्कै झरेको तारा र तिमी रहनेछौ सम्झनामा परी कथा भएर। धन्यवाद।